म चाहिँ एनक्लेक्स नेपाल प्राइभेट लिमिटेडमा गएर आइसकेँ होइन। अनि त्यसपछि उहाँहरूले गिफ्टहरू दिने प्लस 20% डिस्काउन्ट त्यो कुराहरू थियो नि त विनरलाई। मैले चाहिँ डेली त्यो क्वेसनको एन्सरहरू लेखेर कमेन्ट गरिरहेको थिएँ। त्यहाँबाट चाहिँ लकी ड्रमा चाहिँ म हाइएस्ट स्कोररहरूमध्येबाट सेलेक्ट भएको थिएँ कि, त्यही भएर अनि आज यहाँ आएको थिएँ। अनि त्यसपछि it was so nice time here कि। अनि सिइओ म्याम पनि यस्तो स्विट, अनि सबैजनाहरू यस्तो स्विट हुनुहुन्थ्यो नि, मलाई त कस्तो मन पऱ्यो कि। अनि प्रोसेसिङ मैले यहीँबाट गर्छु, म एनक्लेक्स नेपालबाट गर्छु होला सोचिरहेको थिएँ, किनभने मैले उहाँहरूको सेमिनार जोइन गरेको थिएँ नि त 1 इयर अगाडि। अनि म जसरी भए पनि प्रोसेसिङ चाहिँ यहीँबाट गर्छु सोचेको थिएँ। अब मेरो माइन्ड चेन्ज भयो, मेरो साथीहरू नि सबै यहीँबाट गरिरहेको रहेछ। ठिकै छ, बट म पनि यहीँबाट नै गर्ने भयो, अब मैले डिसाइड गरिसकेँ। अनि अब चाहिँ म घर फर्किँदैछु। अनि गिफ्ट चाहिँ कस्तो अनएक्सपेक्टेड भयो। मैले के सोचिरहेको थिएँ, अब एनक्लेक्स नेपाल प्राइभेट लिमिटेड होइन, एनक्लेक्स रिलेटेड भने चाहिँ के स्टडी मेटेरियलहरू पाउँछु होला सोचिरहेको थिएँ, but gift is so beautiful. मलाई यस्तो स्माइल आइरहेको छ नि। अनि फर्स्ट टाइम मैले कसैबाट फ्लावर्स गिफ्ट पाइरहेको छु होइन। फ्लावर्सहरू त भयो होइन, त्यो पछि अर्को गिफ्ट पनि छ। त्यो गिफ्ट चाहिँ म घर गएपछि अनि त्यसपछि पुरै मजाले डिस्प्ले गरेर अनि देखाउँछु गिफ्ट। यस्तो राम्रो गिफ्ट छ नि। सो म चाहिँ घर आइपुगेँ होइन। अनि त्यसपछि I got this beautiful flower. मैले फर्स्टमा गिफ्ट हेर्नु न भन्नुभयो, अनि त्यसपछि अहिले हेर्ने भने, अनि त्यसपछि अहिले हेर्नु न भन्नुभयो। अनि मेरो फर्स्टमा चाहिँ यो के, मैले चाहिँ के चेक गराएको थिएँ सुरुमा चाहिँ, यो रियल फ्लावर हो कि त्यो रबरवाला हुन्छ नि त्यस्तोवाला हो थियो। अनि त्यसपछि नेचुरल फ्लावर थियो। मेरो लाइफमा फर्स्ट टाइम मैले फ्लावर गिफ्ट पाएको। Now I can die peacefully, किनभने मलाई जहिले के हुन्थ्यो, मलाई कसैले फ्लावर गिफ्ट गरे नि हुन्थ्यो टाइपको भइरहेको थियो कि। So finally I got my flowers. कस्तो प्रिटी छ this one. Flowers भयो है एउटा, त्यसपछि अरू पनि गिफ्ट छ। यो भित्र चाहिँ के छ भन्दा एउटा चाहिँ यो नोटबुक छ है, एनक्लेक्स सेन्टर प्राइभेट लिमिटेडको। अनि त्यसपछि एउटा क्युट पेन पनि छ यहाँनिर, एनक्लेक्स सेन्टर प्राइभेट लिमिटेड। सो उहाँहरूको पेन छ होइन। त्यसपछि उहाँहरूको कार्ड रहेछ यो चाहिँ। सुजिता म्यामसँग, उहाँ म्यामसँग भेट भएको थियो आज, उहाँ म्यामसँग कुरा भएको थियो। यस्तो स्विट हुनुहुन्छ नि सिइओ सुजिता म्याम, ओहो कुरा छोडिदिउँ, यस्तो स्विट हुनुहुन्छ अनि यस्तो राम्रोसँग काउन्सेलिङहरू गर्नुहुन्छ, कस्तो फ्रेन्डली भाइब आउँछ कि उहाँसँग भेट्यो भने चाहिँ। अनि फर्स्ट टाइम नभेटा भएर पहिला भेटेर छुट्या साथीहरू भेटा जस्तो फिल हुन्छ, त्यस्तो कम्फर्टेबल फिल गराउनु भएको थियो। अनि त्यसपछि त्यस्तो राम्रोसँग कुराहरू गर्नुभएको थियो। एन्ड यो त मैले सोचेको थिइनँ, मैले के एक्सपेक्ट गरिरहेको थिएँ, अब एनक्लेक्स सेन्टर भनिसकेपछि अब गिफ्टहरू पनि केही बुक त्यस्तो केही स्टडी मेटेरियल्सहरू कि त्यस्तै केही रिलेटेड केही हुन्छ होला भन्ने भइरहेको थियो मलाई होइन। अनि त्यसपछि यो देखेपछि I was totally sucked के, खोलेर हेर्नु न भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ वहीँ हेरिसकेको थिएँ होइन। अनि त्यसपछि I was totally shocked, this is something unexpected. Wow, this is so beautiful. मलाई यस्तो कुराहरू कस्तो मनपर्छ कि, लाइक यस्तो यो ब्रेसलेटहरू भयो नि, कस्तो मनपर्छ। अनि this is so good. बोलानो VIP. ए यस्तो नि रहेछ, डेट 2081-23 भनेपछि हिजो लिनुभएछ उहाँहरूले। आज 2081-24 भनेपछि उहाँहरूले यो हिजो लिनुभएको रहेछ। कहाँबाट लिनुभएछ? राधाकृष्ण मोबाइल मर्मत केन्द्र नारायण गोपाल चोकबाट लिनुभएछ। 6 मन्थ वारेन्टी कार्ड छ होइन। And then this is so beautiful. Oh my god. I'm so excited to wear this. यो भयो होइन, यो जस्तो यस्तो राम्रो छँदैछ होइन। लुक, वाउ, अहिलेलाई म यत्तिकै लगाइराख्छु त। It's So cute. यो त भयो छँदैछ होइन। अनि त्यसपछि this one, यो देखेर चाहिँ म एकदमै कस्तो खुसी लागेको थियो कि मलाई। वाउ, यो कसरी खोल्ने हो? खोल्न नि आइरहेन। यता साइडबाट त होइन, मैले यत्तिकै लगायो भने नि हुन्छ अहिलेको लागि। पछि साइज के गर्न मिल्छ कि सायद, I don't know. म अलि पछि मोटाउँछु नि त, त्यो बेलालाई ठिकै हुन्छ। And this is so cute. कस्तो राम्रो छ यो दुइटा। So thank you NCLEX Center Private Limited. अब मेरो केही प्रोसेसिङ मैले if preparation क्लासेसहरू पनि लिने भए पनि भन्यो भने म त्यहीँ नै आउनेवाला छु। प्लस मैले प्रोसेसिङको लागि त कुनै एउटा सेन्टरबाट हेल्प लिने नै सोचेको थिएँ। So I am going to start my processing through NCLEX Center Private Limited. And this gift is so beautiful. मैले अस्ति लाइसेन्स पास गरेको बेला आफैले आफैलाई गिफ्ट गरेको थिएँ यो वाच होइन, अनि आज फेरि नयाँ गिफ्ट पाएँ watch. This is so nice. हिजो उहाँले कल गर्नुभएको थियो, अनि कल गरेर यसै कन्फर्मेसनको लागि गर्नुभएको रहेछ कि आउनुहुन्छ नि भन्नुभएको थियो, अनि म आउँछु भोलि भनेको थिएँ। त्यही भएर हिजो लिनुभएको रहेछ उहाँहरूले यो गिफ्ट चाहिँ। अनि आज गएपछि चाहिँ त्यहाँ एकछिन म चाहिँ 1 बजेपछि आउँछु वाला गेस गर्नुभएको रहेछ कि उहाँहरूले, अब ड्युटी सकेर। अनि आज चाहिँ मेरो अब डे अफ पनि भएको भएर म छिटै गएको थिएँ। त्यसपछि एकछिन बस्दै गर्नुहोस्, गर्नु ल, उता प्रिपेयर भइरहेको छ भन्नुभएको थियो। सायद यो त हिजो लिइसक्नु भएको थियो रहेछ, भने चाहिँ सायद उहाँहरू चाहिँ यो फ्लावर लिनको लागि जानुभएको थियो होला। Such a nice gift. Once again, thank you NCLEX Center Private Limited. अनि हजुरहरूलाई चाहिँ यो कहाँ लोकेटेड छ भनेर जान्न मन छ भने चाहिँ यो चाहिँ महाराजगञ्ज, काठमाडौँ, नेपालमा छ। अनि अब हजुरहरूलाई डिरेक्सन दिनु पर्दाखेरि चाहिँ चाबेलमा गएर अनि त्यसपछि त्यो चक्रपथवाला गाडीमा जानुभयो भने चक्रपथ परिक्रमा लेखिरहेको या अरू पनि जुनसुकै गाडीमा जानुभयो भने नारायण गोपाल चोकमा उत्रिनु, अनि त्यहाँपछि यस्तो भित्र गइसकेपछि आउँछ, नजिकै छ। Okay, bye.